जति बेला सङ्घर्ष गरिराख्ने अघि नै पनि स्वागत गर्ने क्रममा स्वागत मन्तव्य राख्नुहुँदै महिलाको नेता कमरेडले राख्नु भइसकेको छ, जसले महिलाहरूको अधिकारको निम्ति सङ्घर्ष गरिराख्दा आजकै दिन हो। हामी सबैलाई थाहा छ, हाम्रो जीवनमा अझै पनि हामीभन्दा अगाडिका दिदीबहिनी, हाम्रा आमाहरूले भोग्दै आएको कुरा हाम्रो जीवनमा पनि छ। अहिले अलिकति हामीलाई त्यो दिन पनि थियो र भन्ने हामीलाई लाग्छ, किनभने हाम्रै समाजमा थियो, छोरी चेलीले बोल्यो भने पोथी बास्यो भन्ने, के अरे भाले बास्नुपर्ने ठाउँमा पोथी बास्यो भन्ने, घरबाट बाहिर निस्किन नदिने, अनि त्यसपछि हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा ठान्ने र बोल्न नदिने, बोल्न नपाउने, शिक्षा पढ्न नपाउने, छोरीको जात पढ्नु हुँदैन भन्ने, अनि पैतृक सम्पत्तिको हक नलाग्ने र त्यति मात्र होइन, हामीलाई राजनीतिमा पनि महिला राख्न नहुने, जागिर पनि खान नहुने, सांस्कृतिक हिसाबले पनि महिलाहरूलाई तल्लै दर्जामा राख्नुपर्ने, अनि सामाजिक हिसाबले पनि हामीलाई त्यति नै उपेक्षित गर्नुपर्ने, सबै हिसाबले, आर्थिक हिसाबले झन् हामी अरूसँग परनिर्भर हुनुपर्ने यो स्थिति अहिले पनि छ, तर हिजो धेरै थियो र त्यस्तै संसारभरि यस्तै समस्या थियो। र जति बेला आज 111 वर्ष भयो र जहाँ लडाइँ गरेर 8 घन्टा श्रम गरिसकेपछि त्यसको श्रमको ज्याला पाउनुपर्ने, 8 घन्टा आराम गर्न पाउनुपर्ने, त्यति बेला महिलाले सङ्घर्ष गरेर पाएको दिन हो, आएको दिन हो। यो दिनलाई हामीले श्रमिक महिलाहरूको दिवस यस कारणले भनेको हो। अनि पक्कै पनि हामीले यो दिनबाट, त्यो दिनबाट यो दिनसम्म आउनको निम्ति नेपालको महिलाको इतिहास पनि त्यति नै जटिल छ र महिला सङ्गठनहरूले धेरै सङ्घर्ष गरेर ल्याएको यो आजको दिन हो। सायद हामीले योभन्दा अगाडि यो दिन आउनको निम्ति नेपाली जनताको बिचमा हामीले थुप्रै सङ्घर्ष गर्नु परेको छ। महिला सङ्गठन चलाउने महिलाको नेताहरू धरपकड हुनुपर्ने, महिलाको अधिकार खोज्न हिँड्ने महिलाको नेताहरू जेल बस्नुपर्ने, रगत बगाउनु पर्ने इतिहास हामीसँग साक्षी छ। र अहिले हाम्रो जीवनमा हामीले त्यो सङ्घर्षबाट प्राप्त भएको पक्कै पनि आजको दिन खुसीको दिन पनि हो एउटा, किनभने नेपालको सन्दर्भमा हेऱ्यौँ भने अहिले 33% महिलाहरू यो 62-63को आन्दोलनपछिको संविधानमा हेर्दाखेरि अहिले संसदमा उपस्थित अनिवार्य हुनुपर्नेछ 33% महिलाहरू। त्योभन्दा अगाडि हामीलाई एकाध महिलाहरू प्रतिनिधित्वको रूपमा कुनै पार्टीले दया गरेर हामीलाई दियो भने दियो, होइन भने त्यस्तो अधिकार थिएन। त्यसभन्दा अगाडि हामीले त्योभन्दा पनि अगाडि हेऱ्यौँ भने हामीलाई 46 सालको आन्दोलनपछि बहुदल आइसकेपछि अनि स्थानीय तहमा 5% महिलाहरूको, 5% होइन, 5% महिलाहरूको उपस्थित हुन पाउने भनेर उल्लेखित थियो। र अहिले त्यसपछि सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै आइसकेपछि 62-63को आन्दोलनपछि 46 सालपछि त जिरो थियो, हामीलाई अधिकार थिएन। अनि जब बहुदल आयो अनि नेपालमा बहुदलको उद्घोष भइसकेपछि, बहुदल आइसकेपछि 5% महिलाहरूले राज्य लेभलमा हामी उपस्थित हुन पाइयो। हामी सबैलाई थाहा छ, गाविस हुने बेलामा ओडामा एकजना महिलाको प्रतिनिधित्व हुन्थ्यो। कतिको याद छ तपाईँहरूलाई, कोही हुनुहुन्छ होला यहाँ। अनि त्यसपछि 62 त्यति लामो सङ्घर्षपछि अनि यो जनयुद्ध अनि विद्रोह, यो जनआन्दोलन अनि त्यसपछि मधेस आन्दोलन, यति धेरै नेपालमा आन्दोलन भयो। त्यो आन्दोलन पछिको अनि 62।
63 सालको आन्दोलन पछिको 33% महिलाहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामी लागिसकेपछि, महिला सङ्गठन लागिसकेपछि, महिला नेताहरू लागिसकेपछि अनि हामी सबैलाई थाहा छ 2072 सालमा जब संविधान उल्लेख गर्यो, संविधान लेख्न सफल भयो, त्यसपछि हामीलाई 33% महिलाहरू त्यहाँ सहभागिता हुन पाउने भनेर संविधानमा लेख्न सफल भयो। त्यसपछि तपाईँ हामीले कार्यान्वयनमा हेर्दाखेरि अहिले तपाईँ हेर्नुहोस्, ओडामा जाँदा एउटा दलित महिला अनिवार्य, अर्को महिला अनिवार्य, अध्यक्ष वा उपाध्यक्ष, गाउँपालिका वा उपमहानगरपालिका, नगरपालिका, स्थानीय तहमा उपाध्यक्ष नै भनेर लेखेको छैन, अध्यक्ष वा उपाध्यक्ष एकजना अनिवार्य महिला भनेको छ। र अनि त्यसपछि राष्ट्रपतिमा एकजना महिला एकजना पुरुष हुनुपर्छ भनेर उल्लेखित भएको छ। र अनि त्यस्तै गरी प्रदेशमा वा सङ्घमा 33% सांसदहरूको महिलाको अनिवार्य हुनुपर्छ भनेको छ। र यो लेखेकै कारणले भएको हो। र हामी सबैलाई थाहा छ, जहाँ राज्य मन्त्रीमण्डल गठन हुन्छ सरकारमा हुनैपर्छ भनेर उल्लेख छैन। नभएकै कारणले अहिले तपाईँ हेर्नुभयो भने अहिले बागमती प्रदेशको अनि राजधानी यहाँ छ। त्यो राजधानीभित्र 7वटा सरकार, 7वटा मन्त्री छ। 7जना मन्त्रीभित्र एकजना पनि महिला अटेको छैन। तपाईँ हामीले देखिराख्नु भएको छ हामीलाई कति उपेक्षित गर्छ। अनिवार्य रूपमा नभनेसम्म हामीलाई त्यहाँ दिन सकेको छैन। र अहिले पनि तपाईँ देख्नुभयो भने महिलाहरूलाई हिजो मैले अघि नै पनि भने, हामीलाई सबै हिसाबले उपेक्षित हो। अहिले हामीसँग अधिकारको कुरा गर्न यति ठुला ठुला कुरा गर्न आउँछन्, तर हामीले हाम्रो सङ्गठन सुदृढ भएन, हामी एक ढिक्का भएन, हामी कमजोर भयौँ भने अहिले पनि हामीलाई त्यति सजिलै अधिकार दिने देखिँदैन। अहिले तपाईँ हेर्नुभयो भने हामीसँग क्षमता छैन, हामीसँग दक्षता छैन, हामी चलाउन सक्दैनौँ होला। अनि अहिले तपाईँ देख्नुभयो भने 10वटा मकवानपुर जिल्लाको सन्दर्भमा पनि 10वटा स्थानीय पालिकाहरू छन्। त्यो पालिकाहरूमा एकजना पनि महिला प्रमुख किन भएन होला? त्यहाँ त महिलाले पनि त जित्न सक्थ्यो होला नि, त्यहाँ त महिला पनि त हुन सक्थ्यो होला नि। अहिले तपाईँ हेर्नुहोस्, मकवानपुर जिल्लाको सन्दर्भमा अहिले हामीले पाएको अधिकार छ, अहिले महिला उठ्न पाउँछ। वडा अध्यक्षमा तपाईँ हामीले को महिला देख्नुहुन्छ? आजको भेला हामीले त्यत्तिकै रमाइलोको लागि दिवस मनाइराखेको छैन। हामीसँग प्रश्न छ, हामीले त्यसको उत्तर दिन जरुरी छ। त्यो हामीलाई दिएन भन्ने होइन, हामीले वडा अध्यक्षमा जित्न सक्ने क्षमता राख्ने कि नराख्ने, हामीसँग प्रश्न छ, हामीसँग अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्न सक्ने कि नसक्ने त्यो प्रश्न छ र सक्नुपर्छ। हो, हामी निकै कठिनमा छौँ। हामीसँग अहिले चुनावी प्रणाली हेऱ्यौँ भने निकै बोझ छ। हामी त्यो चुनावी प्रणालीमा भाग लिएर पैसा खर्च गरेर हामी जित्न सक्ने पनि सम्भावना कम छ। किन? हामीसँग पैतृक सम्पत्ति छैन, त्यो बोझ छ, खर्च धेरै लाग्छ। त्यो खर्च हामीले भिख मागे झैँ गरी श्रीमानसँग माग्नुपर्ने हो। हामीलाई समग्र हिसाबले हामीसँग सम्पत्ति छैन, हामीले खर्च गर्न सक्दैन। यो चुनावी प्रणाली पनि फेर्नुपर्छ भन्ने पक्षमा हामी हौँ। किनभने सहभागिता हुने क्रममा हामीले पनि सक्नुपर्छ। चुनाव लड्न हामीसँग क्षमता छ, हामी छ हाम्रो जीवनमा त्यो समस्या त छ त हामीसँग, किनभने आफ्नो पैतृक सम्पत्तिमाथि हक अधिकार नहुँदाखेरि पुरुषहरूले चुनाव लडिराख्दाखेरि जाबो मेरो 10 धुर जग्गा जान्छ भनेर छाती फोरेर भट्टी पसलमा कहिलेकाहीँ रक्सी खाएर हल्लिराख्ने, छलफल गरिराख्ने हामी सुन्छौँ नि। हामी पनि मेरो बाउले दिएको सम्पत्ति छ, म 5 धुर बेचेर चाहिँ चुनाव लड्छु भन्न हामीसँग छैन त्यो आँट। त्यसो हुँदा म यहाँहरूलाई के विनम्र अनुरोध गर्छु भने त्यो मात्रै ठुलो होइन, सबभन्दा ठुलो हिम्मत हो। अहिले तपाईँ भन्नुहुन्छ मैले दुईचोटि चुनाव लडेर जितेको छु, मसँग 1 रुपियाँ पनि पैसा थिएन। अनि अहिले भर्खर हाम्रो उहाँ मनुजीलाई चुनाव लड्नलाई टिकट पाउनुभयो भने उहाँलाई त्यो कमजोर हिम्मत उहाँसँग हुनुहुन्न। उहाँ चुनाव लड्नको निम्ति, जित्नको निम्ति उहाँसँग क्षमता छ, उहाँसँग योग्यता छ, उहाँसँग त्यो हिसाबको चाहिँ उहाँसँग के भन्छ शक्ति पनि छ। तर हामीले त्यो पाउनलाई निकै सङ्घर्ष गर्नुपर्छ। तर हामी सङ्घर्ष गरिराख्नेछौँ, पक्कै पनि हामी एक दिन जित हुनेछ र हाम्रो मिनाजीले सक्नुहुनेछ र यहाँ भएका सबै महिलाहरूले सक्नेछन् र तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा सक्नेछ। अहिले मैले यति कुरा राखेँ, यो क्षमता हामीले राख्नुपर्छ। निराश भएर हामी सक्दैनौँ भन्ने होइन, तपाईँहरूले सक्नै पर्छ। र हामीले स्थानीय तहको सरकारमा होस् र त्योभन्दा माथि गएर प्रदेशमा होस्, त्योभन्दा सङ्घमा होस्, हामीले यो क्षमता हामी महिलाहरूले राख्नुपर्छ। हामीसँग अधिकार छ, त्यो अधिकारको प्रयोग गर्न सक्ने क्षमता, मनोबल, सबभन्दा ठुलो कुरो मनोबल हामीले तयार पार्नुपर्छ र राजनीतिक हिसाबले हामी सक्षम हुनुपर्छ, अनि त्यसको बल पनि प्राप्त हुन्छ। र मैले यसो भनिराख्दाखेरि म तपाईँहरूलाई अर्को कुरा पनि, अहिले हाम्रो बिचमा अर्को चर्चा चलिराखेको छ। हिजो भर्खर हामीले हिजो चुनावमा लडिराख्दाखेरि हामीले पार्टी एकताको अगाडि हामीले वामहरूको एकताको रूपमा नेपालमा शक्तिशाली बन्नुपर्छ। नेपालमा कम्युनिस्ट पार्टी फुटेर हाम्रो पार्टी कमजोर भयो, तर सबैतिर हेर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरू देखिन्छ, तर टुटफुटले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू सरकारमा कमजोर देखियो। र हामी एकताबद्ध ढङ्गले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ भनेर तात्कालीन नेकपा एमाले, तात्कालीन नेकपा माओवादी एकता भयो। एकता भइसकेपछि अनि हामीले नेकपाको झन्डै 2/3 बहुमत प्राप्त भयो। प्राप्त भइसकेपछि हामीले विश्वास गर्यौँ, हाम्रो नेता, संसदीय दलको नेता, पार्टीको अध्यक्षलाई प्रधानमन्त्री हामीले बनायौँ। अहिले सरसर्ती हेऱ्यौँ भने नेकपा धरापमा छ। नेपालमा यति धेरै गन्जागोल बनाइदियो, पक्कै पनि हामीले नेपाल कम्युनिस्ट पार्टी हौँ भन्नलाई पनि कता कता लाज हुने वातावरण बनाइदियो। र नेपालमा यति धेरै हामीले इतिहासमा हेऱ्यौँ भने धेरै नेपाली जनताले रगत बगाएर प्राप्त गरेको संविधान, हामीले दुई दुईचोटि भोट हालेर लेखेको संविधान नै च्यातचुत पार्ने किसिमको अनि सङ्घीय सांसद विघटन गरेर अनि त्यसपछि उहाँले एकलौटी सरकार चलाउँछु भनेर अर्को राजाको जस्तो हैकम नेपालमा प्रस्तुत गर्नुभयो। र हामीले पक्कै पनि तीन चरणमा हामी संविधानको पक्षमा उभिँदाखेरि संविधानको पक्षमा हामीलाई संविधान चाहिन्छ, संविधान बेउताउनुपर्छ र संविधान मार्न पाइँदैन, संविधान च्यात्न पाइँदैन। हामीले हाम्रै नेतामाथि हामीले यति धेरै यति धेरै पीडाका साथ सङ्घर्ष गर्नु पर्यो र हामीले विश्वास गरेको नेता, हामीले सबै पार्टी, सबै नागरिक, सबै बुद्धिजीवी, सबै वकिल अनि पूर्व न्यायाधीशहरू, नागरिक समाजहरू सबैले यो गल्ती भयो भन्ने भयो। तर हामीले बनाएको प्रधानमन्त्री शिर ठाडो पारेर नेपाली जनताको बिचमा मैले ठिक गरिराखेको छु भन्दाखेरि हामीलाई कति धेरै लाज भयो। र अहिले सर्वोच्च अदालतले नेपालमा संविधान छ है भन्ने बनायो, अनि संविधान छ भन्ने उल्टाइदिइसकेपछि, संविधानको पक्षमा फैसला भइसकेपछि पनि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्ने, अहिलेसम्म पनि राजीनामा दिनुभएको छैन। हामीलाई त लाज हुन्छ। अनि अहिले फेरि हिजो सर्वोच्चको अर्को फैसला आयो, पक्कै पनि हामीलाई दुविधा लागिराखेको हुनुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि हामीलाई त्यस्तो किसिमको दुविधा मनभित्र के हुन्छ अब भन्ने नलाग्दा हुन्छ, किनभने सत्यको विजय पक्कै पनि छ। हामी सत्यको पक्षमा थियो। हिजो हाम्रो चाहिँ संविधान पुनर्स्थापना भयो, हामी विजय भयो। अहिले हामी नेकपाको पार्टीले प्रधानमन्त्री बनाएको केपी ओली हो। अहिले नेकपा एमाले बनाएको होइन। हिजो नेकपा माओवादी, नेकपा एमाले भन्ने नै यो मुलुकमा छैन, भन्ने नै छैन। अनि हिजोको फैसला के हो भने हामीले माग दाबी गरेको भन्दा विपरीत फैसला गरेको हो, तर त्यसलाई मान्ने हुँदैन, त्यसलाई मान्ने हुँदैन। र अब के हुन्छ भन्ने सबैले लागिराखेको हुनुपर्छ। अब हाम्रो पार्टी नेकपै हो। हामी नेकपा भन्दा दायाँ बायाँ हामी छैनौँ। हामीसँग हिजोको एमाले पनि छैन, हिजोको माओवादी पनि छैन। हामी नेकपा। अनि अर्को नेकपा चाहिँ 70 सालमा दाबी गरेछ भनेर एउटा के अरे ऋषि कटेललाई दियो। अहिले अर्को नेकपा एमाले पनि त दर्ता छ, दाबी छ। सन्ध्या तिवारीले नेकपा एमाले दर्ता गरेको छ त, त्यो नि कसरी पाउँछ? अर्को माओवादी भन्ने पनि चाहिँ गोपाल किराँतीले दर्ता गरेको छ, त्यो कसरी माओवादी बन्न पाउँछ? त्यो फैसला मान्ने हुँदैन। त्यसो भएको हुनाले हाम्रो पार्टी नेकपा हो र अब यसलाई तुरुन्तै मिटिङ बसेर अनि हाम्रो नेतृत्ववर्गले यसको छिट्टै पाइला अगाडि चाल्नेछ। कुनै पनि दुविधा हुनुपर्ने, हामीसँग चिन्ता हुनुपर्ने होइन र निश्चिन्त भएर हामी सही विचारमा उभिराखेको छ, हामी सही ठाउँमा छौँ भन्ने कुरा निश्चिन्तका साथ लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। र अर्को मैले धेरै लामो बोल्दिनँ भन्दा भन्दै अलि लामो भयो जस्तो लाग्यो। अरू बाँकी कुरा हामीसँग विशिष्ट अतिथि, हाम्रो पार्टीको अध्यक्ष, प्रदेश सभा सदस्य हुनुहुन्छ।